गर्नको निमित्त लागेको नेपाल कम्युनिस्ट पार्टीका युवाहरू, विगतमा वाइसिएल र युवा सङ्घ थियो होला, अहिले चाहिँ म युवाहरू भन्न चाहन्छु। त्यसै गरेर यसलाई सहयोग गर्ने आदरणीय श्याम दाई लगायत यहाँ उपस्थित सम्पूर्ण आदरणीय युवाहरू जो चाहिँ मतलब हिजो विभिन्न परिप्रेक्ष्यमा पार्टीको निमित्त चाहिँ एउटा आधार शक्तिको रूपमा चाहिँ लाग्नु भएको थियो, लागिराख्नु भएको छ। र चाहिँ त्यो उद्देश्यले यहाँ आज यो पिकनिक आयोजना भएको कुराहरू जानकारी भयो, हामीलाई पनि बोलाउनु भएको छ। त्यसको निमित्त म आयोजकहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र जे उद्देश्य प्राप्तिको निमित्त यो चाहिँ आज कार्यक्रम आयोजना भएको त्यो उद्देश्य प्राप्ति होस्, एउटा एकता होस् र युवाहरूमा चाहिँ एउटा चाहिँ सञ्चार, रक्त सञ्चार होस् र जहाँसम्म हाम्रो प्रयत्नको कुराहरू छ, हामी एउटा युवाहरूलाई अगाडि बढाउने सन्दर्भमा केही ढिला भएका होला, तर कामहरू हाम्रो तर्फबाट गरिराखेका छौँ। त्यो भोलिको दिनहरूमा चाँडै नै त्यो कुराहरू जानकारी हुनेछ। र म अन्त्यमा चाहिँ मतलब यहाँ बोलाएर मलाई केही कुराहरू राख्ने अवसर दिनुभएकोमा धन्यवाद दिँदै यो कार्यक्रम अत्यन्त सभ्य र भव्य ढङ्गले सम्पन्न होस् भन्ने शुभकामना दिँदै मेरा शुभकामना दुई शब्द यहीँ समाप्त गर्छु। धन्यवाद।
धन्यवाद कन्काई नगरपालिका प्रमुख राजेन्द्र कुमार पोखरेलज्यू। त्यसै गरेर आज यस वनभोज कार्यक्रमको सफलताको लागि शुभकामना मन्तव्य राखिदिनु हुनको लागि युवा सङ्घ नेपाल केन्द्रीय सचिव एवं महिला विभाग प्रमुख कमरेड अञ्जना अधिकारीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक मित्रलाई। आजको यो सुन्दर अनि रमणीय स्थलमा सम्पन्न हुन गइरहेको युवा सङ्घ नेपाल तथा वाइसिएल नेपाल कन्काई नगर कमिटीको आयोजनामा हुन गइरहेको वनभोज कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि युवा सङ्घ नेपाल तथा वाइसिएल अध्यक्ष, युवा सङ्घ नेपालका अध्यक्ष रमेश पौडेलज्यू, कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू, यस नगरका आदरणीय नगर प्रमुख तथा उपप्रमुखज्यू, झापा जिल्ला पार्टी संयन्त्र सदस्य चिन्तन पाठक तथा युवा सङ्घ नेपालका मेरा सहयोद्धा सचिवज्यू, युवा सङ्घ नेपालका केन्द्रीय कमिटी साथीहरू, पत्रकार मित्रहरू र यहाँ मञ्च आसीन सम्पूर्ण मेरा आदरणीय अतिथिज्यूहरू र उपस्थित हुनुभएका तमाम यस नगरवासी आमा बुबा, दाजुभाइ, दिदीबहिनी र सम्पूर्ण युवा साथीहरूमा हार्दिक न्यानो लाल अभिवादन। पहिलो कुरा त म यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु, विशेष गरी आयोजक साथीहरूलाई। यो महत्त्वपूर्ण कार्यक्रममा मलाई पनि यसरी बोलाएर केही कुराहरू राख्ने अवसर प्रदान गरिदिनु भएकोमा। वास्तवमै मभन्दा अगाडिका मेरा आदरणीय वक्ता कमरेडहरूले, नेता कमरेडहरूले यहाँहरूबीच जिस्टमा र सारांशमा महत्त्वपूर्ण कुराहरू राखिसक्नु भएको छ। मुलुक अहिले एउटा ऐतिहासिक चरणबाट अगाडि बढिरहेको छ। यो वास्तवमै यो युगकै एउटा ऐतिहासिक पलबाट मुलुक अगाडि बढिरहेको छ, जसको नेतृत्व आज सरकारको रूपमा यसै झापा जिल्लाका आदरणीय र नेकपाका आदरणीय अध्यक्ष कमरेड केपी ओली, जो आज राष्ट्रको प्रधानमन्त्री भएर हामी सबैको आशा भरोसा भएर यो मुलुकलाई नयाँ नेपाल बनाउने एउटा अग्रगतिमा म लम्कन्छु भन्ने अठोटका साथ अगाडि बढिराख्नु भएको छ। र त्यही दौरानमा तपाईँ हामी सम्पूर्ण मेची महाकालीका सम्पूर्ण 3 करोड नेपाली जनता पनि एउटा विश्वासका साथ अब यो मुलुक बन्छ र हामीले हेर्न चाहेको यो मुलुक बन्न सक्छ। जसरी हामी चाहिँ नि विश्वभरिका मुलुकहरू जुन विकसित मुलुकहरू छन् ती मुलुकहरूको टकरावमा हाम्रो ती मुलुकहरूको मुकाबिलामा हामी पनि हाम्रो मुलुकलाई बनाउन सक्छौँ, लान सक्छौँ, डोर्याउन सक्छौँ, अनुभव गर्न सक्छौँ र अनुभूति गर्न सक्छौँ भन्ने एउटा ठुलो उद्घोषका साथ, अठोटका साथ हाम्रो मुलुकले स्थानीय निकाय, प्रदेश तथा केन्द्र 3 तहको ऐतिहासिक चुनाव पनि सम्पन्न गरेर अब हामी तपाईँ हामी जो जो यहाँ तल तल ग्रासरुटदेखि केन्द्र लेभलसम्म छौँ, हामी सबैले आफ्नो स्थानीय सरकार पनि प्राप्त गरेका छौँ, हामीले आफ्नो प्रदेश सरकार प्राप्त गरेको छौँ, हामीले आफ्नो केन्द्र सरकार प्राप्त गरेको छौँ र अब यो मुलुक बन्नको निमित्त, नयाँ नेपाल बन्नको निमित्त, सुखी नेपाल, समृद्ध नेपाली जनताको भावनालाई आत्मसात गर्दै यो मुलुकलाई हामीले सगरमाथाको शिखर जस्तै एउटा विकासको उच्चतम बिन्दुमा पुर्याउनको निमित्त कुनै पनि शक्तिले, कुनै पनि तपाईँलाई प्रतिगामी तत्त्वहरूले छेक्न सक्दैन भन्ने कुराको आत्मविश्वास।
महत्त्वपूर्ण कार्यक्रम छ, किनभने युवा संघ नेपाल र वाइसिएल भनेको एउटा कुनै पार्टीको वर्गीय संगठन मात्रै नभएर यो मुलुकका आम नेपाली युवाहरूलाई एउटा सही बाटोमा डोर्याउनको निमित्त, सही दिशा देखाउनको निमित्त र राष्ट्र प्रेम गर्नुपर्छ, देशलाई माया गर्नुपर्छ। हामीले आफ्नो देशलाई माया गऱ्यौँ भने मात्रै, हामीले आफ्नो राष्ट्रलाई सम्मान गऱ्यौँ भने मात्रै हामीले पनि सम्मान प्राप्त गर्न सक्छौँ भन्ने खालको अनुशासित र एउटा सृजनशील किसिमको चाहिँ नि अगाडि अग्रगामी बाटो एउटा पथ प्रदर्शन गर्ने संगठनको रूपमा पनि हिजोदेखि नै आफ्ना विभिन्न गतिविधिहरू, क्रियाकलापहरू, राजनीतिक, सामाजिक सम्पूर्ण एउटा राष्ट्रिय लेभलका गतिविधिहरू सञ्चालन गर्दै आइरहेको सम्पूर्ण कुराहरू यहाँलाई यथोचितै छ, जानकारी नै छ। म यो अघि नै हाम्रो यहाँ नगर प्रमुखज्यूले भनिसक्नु भएको छ, आज यो घाम पनि लागेको छ, थोरै जाडोको मौसम छ, हामी सबै रमाउन, नाच्न, गाउन र एकताको, बन्धुत्वको र हामी चाहिँ नि हिजो माओवादी, पूर्व माओवादी, पूर्व एमाले होइन, अब नेकपा कम्युनिस्ट पार्टीका चाहिँ कार्यकर्ता हौँ, कम्युनिस्ट पार्टीलाई विश्वास राख्ने आम नेपाली कन्काई नगरका वासी हौँ भन्ने किसिमको एउटा भावनात्मक सम्बन्धलाई पनि सुमधुर रूपमा अगाडि बढाउने एउटा चिनजानको पनि एउटा राम्रो अवसर हुन्छ भन्ने किसिमले साथीहरूले यो कार्यक्रम आयोजना गर्नुभएको छ। यो कार्यक्रममा यहाँले भरपूर रूपमा मनोरञ्जन लिनुहोला, भरपूर रूपमा रमाउनुहोला, भरपूर रूपमा खुसी हुनुहोला। यो कुराको म यहाँलाई शुभकामना दिन चाहन्छु र अघि सञ्चालक साथीले पनि भनिसक्नु भएको छ, यस आजको कार्यक्रमलाई सफलता प्रदान गर्नको निमित्त उत्साहित रूपमा यहाँ जो जो आदरणीय चाहिँ यसका अग्रज कमरेडहरूले, अग्रज बुबाहरूले, दाईहरूले जसरी सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि युवा सङ्घको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु, धेरै धेरै गौरवान्वित फिल गर्न चाहन्छु। र पुनः एकपटक कन्काई नगरपालिका र सिङ्गो झापा जिल्ला हुँदै पूर्वबाट जसरी कम्युनिस्टको उद्गम बिन्दु चाहिँ हामीले झापा, मोरङ, सुनसरी, विशेष गरी झापा लिन्छौँ, तिनै खालका भावनाहरूलाई हामीले ओतप्रोत गर्दै आफ्नो राज्यप्रति, आफ्नो सरकारप्रति र अहिलेको नेपाल कम्युनिस्ट पार्टीको जुन एउटा सोच छ, नेपाल कम्युनिस्ट पार्टीको आदरणीय अग्रज नेता अध्यक्षज्यूहरूको जुन स्पिरिट छ, त्यो स्पिरिटलाई आत्मसात गर्दै तपाईँ हामीले पनि यो मुलुक बनाउने कुरामा एउटा एउटा इँटा र एउटा एउटा जग थप्नुपर्छ। त्यसमा युवा सङ्घ लाग्नुपर्छ, त्यसमा वाइसेल लाग्नुपर्छ, त्यसमा अनिमा सङ्घ लाग्नुपर्छ, त्यसमा पार्टीका सम्पूर्ण वर्गीय सङ्गठनहरू, सिङ्गो पार्टी र तपाईँ हामी तमाम नेपाली जनताहरू जो यो मुलुक सिङ्गापुर भएको, यो मुलुक स्विजरल्यान्ड भएको, यो मुलुक जापान र छिमेकी राष्ट्र चाइना जस्तै उच्चतम र तीव्र रूपमा विकासको गति लिएको हामी हेर्न उत्साहित छौँ। त्यो उत्साहिततालाई एउटा आफ्नो कर्म सम्झेर हामीले पनि आफ्नो ठाउँबाट त्यो खालको योगदानहरू बडो सकारात्मक सोचका साथ अगाडि बढाउनको निमित्त आफूले पनि आफ्नो ठाउँबाट योगदान प्रदान गर्नुपर्नेछ र यो ऐतिहासिक सरकारलाई, यो ऐतिहासिक पललाई, यो युगलाई नै सम्झिराख्ने ऐतिहासिक यो चरणलाई हामीले सफल पार्दै अब मुलुकलाई अग्रगामी दिशातिर अगाडि बढाउनको निमित्त हामी सम्पूर्ण शक्तिहरू एक भएर अगाडि बढ्नुपर्नेछ भन्ने कुराहरू यहाँहरूमा अवगत गराउँदै, विश्वास व्यक्त गर्दै पुनः एकपटक यो सुन्दर कार्यको, यो सुन्दर पिकनिक प्रोग्रामको सफलताको शुभकामना व्यक्त गर्दै आफ्ना भनाइ